भुन्टी हराएको खबर सुन्दा बित्तिकै सुकुमायाले भुपेन्द्रका परिवारलाई धम्की दिएका छन् र भनेका छन्, यदि मितनीज्यूलाई केही भयो भनेपछि तिमीहरूको परिवारलाई मैले कसैलाई छोड्ने छैन भनेर भनेका छन्। हो दर्शकबिन, यो कुरो सुनिसकेपछि भुपेन्द्रका परिवार भने सबै डराएका छन् र भुपेन्द्र भने यतिकत पनि डराएका छैनन्। झनै उल्टै घमण्ड गर्दै भनेका छन् कि तेरो मितनी गतिलो भएको भए पो राम्रो हुने, तेरो मितनी नै गतिलो छैन त मैले के गरौँ भनेर उल्टै धम्की दिएका छन्। हो दर्शकबिन, भुपेन्द्र भन्ने कति नडराइकन आफ्नै केटीको लयलयमा लागेर त्यति माया गर्ने मान्छेलाई ठोक्राएका छन् भुपेन्द्रले। हो दर्शकबिन, जब भुपेन्द्रले त्यहाँबाट गलत्यार निकाले लगत्तै भुन्टी कहाँ गएर के गरेको छन् र कहाँ गएर बसेको छन् भन्ने कुरो अत्तोपत्तो छैन। तर यता भने भुपेन्द्रले झन् उल्टै आरोप लगाएका छन्, आफ्नो दाइको पेटमा बच्चा बोकेको भएर अब समाज देखाउन लाज हुन्छ भनेर बच्चा फाल्न गएको होली भनेर यस्तो घटिया आरोप लगाएका छन् भुपेन्द्रले। हो दर्शकबिन, यता भने सुकुमायाले भुपेन्द्रका परिवारलाई अब नछोड्ने भनेका छन् र भुपेन्द्रका परिवारलाई कडाभन्दा कडा कारबाही गर्ने भनेर सुकुमायाले भनेका छन्। तर टोकाले भने बौला जस्तो भुन्टीलाई खोज्दै खोज्दै हिँडेका छन्, कहाँ गयो होलिन् मेरो बहिनी भन्दै खोज्दै रुँदै रुँदै हिँडेका छन्। तर यता भने भुपेन्द्रलाई यतिकता पनि चिन्ता छैन भुन्टीको चिन्ता त कता हो कता, उल्टै भुन्टीलाई खोजेर डिभोर्स दिन्छु भन्दै हिँडेका छन्। र यता भने भुपेन्द्रको दाइले तैँले भुन्टीलाई जबसम्म लिएर आउनस् र भुन्टी र दाइको सम्बन्धको तैँले भनेको छस् र तैँले प्रमाण लिएर आइस् भने मात्रै विश्वास गर्छु, होइन भनेपछि दुई भानाको सम्बन्धलाई तैँले यस्तो घटिया सोच र घटिया आरोप लगाउन सक्दैनस्, घटिया आरोप लगाउन पाउँदैनस् भनेर भुपेन्द्रको दाइले भनेका छन्। तर भुन्टीलाई यति घटिया र यति नराम्रो सोच बनाएर भुन्टीलाई घरबाट निकालिदिएका छन् कि भुपेन्द्रले अब भने सुकुमायाले पक्कै पनि कडाभन्दा कडा कारबाही गर्नेछन् र भनिसकेको छन् सुकुमायाले अब भुपेन्द्रको परिवारलाई नछोड्ने भनेर। उता भने टोकलेलाई भुपेन्द्रले कुटेर हातपात गरेर त्यहाँबाट निक्लेका छन्। टोकले भने धेरै चिन्तामा परेको छ, पहिले नै यही मान्छेले सकता गर्थ्यो हामी दुई भानाप्रति, तर मैले यस्तो सोच्ला भनेर कहिले पनि सोचेको थिएन भन्दै त्यहाँबाट आफ्नो आमाबाबालाई सम्झाएर त्यहाँबाट निक्लेका हुन्छन्। यता भने भुपेन्द्रका परिवार भने अरूले त केही सोचेको छैनन्, भुपेन्द्रको दाइले मात्रै किन यस्तो गरेको होला, यति राम्रो बुढी अर्थात् यति सिधा मान्छेलाई किन यसले यस्तो गरेको होला, आफ्नो बुढी भने सधैँभरि खरो वचन मात्रै लाउँछे र सुध्रेला भनेरको कहिल्यै सुध्रिने, तर मेरो भाइले भने सिधा भुन्टीलाई किन यस्तो गराएको होला र किन यस्तो घटिया सोचेको होला भन्दै बसिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्। तर भुपेन्द्रले भने अब भुन्टीलाई जसरी हुन्छ खोजेर डिभोर्स गर्ने भनेर प्लान गर्दै हिँडेको छन्। भुन्टीलाई खोजेर घर ल्याउँछु र भुन्टीसँग माफी माग्छु भन्ने कुरो कता कता हो कता, उल्टै भुन्टीलाई भेटेर डिभोर्स दिने भनेर खोज्दै हिँडेका छन्। हो दर्शकबिन, र त्यसै बेलामा हिँड्ने बेलामा आफ्नो गर्लफ्रेन्डलाई कुरा गर्दै तिमी हाँसेको सुहाउँछ, तिमी रोएको सुहाउँदैन भन्दै एकदम फकाउँदै हिँडेका हुन्छन्। र उताबाट भने भुपेन्द्रको गर्लफ्रेन्डले अर्थात् भुपेन्द्रको केटीले भने छिटोभन्दा छिटो भुन्टीलाई डिभोर्स दिएर मलाई लिन आऊ र मेरो घरमा माग्न आऊ भनेर भनेका हुन्छन्। हुन्छ बेबी भन्दै मस्किँदै फोन राखेका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको आमा बाबा पनि धेरै चिन्तामा परेका छन्, यति घटिया सोच र यति नराम्रो सोच किन गरेको होला मेरो ज्वाइँले, पहिला त यस्तो थिएन यो मान्छे, अहिले किन यस्तो भएको होला र यस्तो सोच्ला भन्ने मैले कहिले पनि सोचेको थिएन, भुन्टीको जीवनमा किन यस्तो भइरहेको छ भन्दै सबैजना रोइरहेका छन्। हो दर्शकबिन, जब छोरीलाई विवाह गरेर दिने बेलामा धेरै खुसी थिए र सबैजना खुसी पनि थिए र भुन्टीलाई राम्रो पनि गरेको थिए भुपेन्द्रले पहिला। अहिले भने एकाएक भुपेन्द्रले भुन्टीमाथि यति घटिया आरोप लगाउलान् भनेर कोहीले सोचेको पनि थिएन। हो दर्शकबिन, जब यति घटिया सोच लगाइसकेपछि सबैजना तनावमा परेको छन् र अब भने पक्कै पनि सुकुमाया आउनुपर्छ, सुकुमाया आएर भुपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र टोकले पनि अलिक कडा एक्सनमा उत्रेका छन् र भुपेन्द्रलाई खोज्दै हिँडेका छन्, साथसाथै भुन्टीलाई पनि खोज्दै हिँडेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टी भुपेन्द्रले घरबाट निकालेदेखि कता गयो भन्ने कुरो कसैलाई थाहा छैन।
बिचरा
जब भुपेन्द्रले गलत्याएर त्यहाँबाट निकालिदिएका थिए र दुई भानाको नजायज सम्बन्धको पेटमा बच्चा बोकेर म कहाँ आइस र मलाई भिडाउन खोजिस् भनेर भनेदेखि भुन्टीले अबदेखि तँलाई जिन्दगीमा तँलाई माफी दिने छैन भनेर त्यहाँबाट निक्लेका थिए। तर भुन्टी कहाँ गएर कहाँ के गरेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। यता भुपेन्द्रको दाइले भुन्टीलाई लिएर आइज भनेर भनिसकेपछि भुपेन्द्र खोज्न हिँडेका थिए, तर भुपेन्द्रले भने भेटाएका छैनन्। उता भने टोकले बौला जस्तो खोज्दै हिँडेका छन् बहिनी कहाँ गए भनेर, तर कहीँ भेट्न सकेका छैनन्। खोज्दै खोज्दै भुपेन्द्रको घरसम्म आइपुगेका छन् टोकले, तर पनि त्यहाँ पनि नभइसकेपछि टोकले भने आँखाभरि आँसु पार्दै त्यहाँबाट फर्केर गएका छन्। हो दर्शकबिन, जब भुन्टी त्यहाँबाट निक्ले लगत्तै कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। टोकले खोज्दै खोज्दै त्यहाँ भुन्टीको घरसम्म आइपुगिसकेपछि भुपेन्द्रको दाइले यहाँ त भुन्टी आएको छैनन् भनेर भनिसकेपछि टोकले त्यहाँबाट फर्केर गएका थिए। जब टोकले त्यहाँबाट फर्केर जाने बेलामा जब घर के पुग्न पाएका थिएनन्, उहाँ भने भुपेन्द्रले उहाँ पुगेर जथानाम भन्दै भुन्टी र टोकलेको नजायज सम्बन्धको बच्चा बोकेर आएको छि भुन्टीले भन्दै यस्तो नराम्रो कुराहरू सुनिसकेपछि टोकलेले रिस थाम्न नसकेर एक लात्ती भुपेन्द्रलाई दिएको थिए। जब एक लात्ती हानिसकेपछि भुपेन्द्रले भने रिसको आवेगमा आएर टोकलेलाई हातपात गरेको थिए र मुखैभरि खुनै खुन गरिदिएको थिए। हो दर्शकबिन, जब त्यति गरिसकेपछि त्यहाँबाट भुपेन्द्रले भने अबको केही घन्टाभित्र टोकले र भुन्टीलाई मेरो घर पठाएनौ भने तिमीहरूलाई मैले गतिलो चाल गर्ने छैन भन्दै डाइलेग दिएर त्यहाँबाट भुपेन्द्र फर्केका थिए। तर टोकले भने मुखैभरि खुनै खुन गराउँदै यसलाई म छोड्दैन, यसले हाम्रो दुई भानाको यति पवित्र सम्बन्धमा यसले यति औँला ठडायो भन्दै टोकले त्यहाँबाट फेरि पछि पछि निक्लेका थिए। जब त्यहाँबाट निक्लिने बेलामा टोकलेले मनमनै सोच्दै हिँडेका थिए कि के हामी गरिबले कसैलाई बाबा आमा र बहिनी बनाउन नपाउने हो? बाटोमा फुटपाथमा हिँडेको मान्छेलाई बहिनीले मलाई सहारा दिएको थिए र मैले आफ्नो बहिनीभन्दा पनि धेरै माया गरेको थिएँ, तर यसले आज यति नराम्रो सोच्यो कि हाम्रो पवित्र नाता दुई भानाकोमा पनि नराम्रो सोच्यो, यसलाई म छोड्दैन भन्दै त्यहाँबाट मनमा नै सोच्दै निक्लेको थिए। उता भने भुपेन्द्र भुन्टीको घरबाट निक्ले लगत्तै आफ्नो प्यारी अर्थात् केटीलाई फोन गर्दै अब म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्ने हो भन्दै मक्ख पर्दै तिमी हाँस न, तिमी हाँसेको सुहाउँछ, तिमी हाँसेको सुहाउँछ, तिमी रिसाएको सुहाउँदैन भन्दै हँसाउँदै त्यहाँबाट निक्लेका थिए। हाँस बेबी हाँस भन्दै ऊ हाँसेको थिए र यतिकैमा फोन राखेको थिए। उता भने भुपेन्द्रको आमा बाबालाई भने धेरै तनाव परेको छ, यति घटिया सोच्लान् भन्ने सोचेको थिएनन्। भुपेन्द्रले यति घटिया सोचेर भुन्टीलाई यति नराम्रो व्यवहार गर्लान् भन्ने कुरो कहिले पनि सोचेका थिएनन्। तर यस्तो घटिया सोचेर भुन्टीलाई घरबाट निकालिदिएका छन् र भुन्टी कहाँ गयो भन्ने कुरो कसैलाई थाहा छैन। हो दर्शकबिन, पक्कै पनि भुन्टी सुकुमाया कहाँ जानुपर्छ, किन भन्दाखेरि हरेक समस्यामा साथ दिँदै आएका थिए सुकुमायाले। त्यस कारणले गर्दाखेरि पक्कै पनि भुन्टी भुपेन्द्रको घरबाट निक्लेर सुकुमाया कहाँ पुगेका होलान् र सुकुमायालाई सबै कुराहरू बताएर भुपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नको लागि भुन्टी सुकुमाया कहाँ पुगेको हुनुपर्छ र टोकलेले भुन्टी कहाँ गएको होलान् भन्दै सोच्दै सोच्दै हिँडेको थिए। त्यसै बेलामा भुपेन्द्रले उताबाट गाडी रफ्तार लिएर हिलोले छ्यापेका थिए टोकलेलाई। यति छ्यापिसकेपछि टोकले भने रिसको आवेगमा आएर पछि पछि गाडीको पछि पछि कुदेका थिए, तर गाडीलाई कहाँ भेट्न सक्थे र। भुपेन्द्र भने मक्ख पर्दै गाडी दौडाएका थिए। तर जाँदै जाँदै गर्ने क्रममा पर पुग्दाखेरि भुपेन्द्रले गाडीको सिसामा टोकलेलाई देख्छन्। यति देखिसकेपछि गाडी रोकेर हेर्छन्। हो दर्शकबिन, भुन्टीलाई खोज्दै खोज्दै हिँडेको मान्छेलाई हिलोले छ्यापेर भुपेन्द्रले टोकलेको रिस झन् उठाएका छन् र भुन्टी भने कहाँ गएको त भन्ने कुरो कसैलाई थाहा छैन। पक्कै पनि भुन्टी सुकुमाया कहाँ जानुपर्छ र अब भने पक्कै पनि सुकुमाया लिएर आएर भुपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किन भन्दाखेरि भुन्टीमाथि धेरै नै अन्याय भएको छ।
र भुपेन्द्रको परिवारले धेरै नै अन्याय।
बिचरा गरेका
भुन्टी जब भुपेन्द्रले घरबाट निकाल्दै लगत्तै कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई थाहा पत्ता छैन। र भुन्टी त्यहाँबाट निक्ले लगत्तै कहाँ गएको छन् र के गरेको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। टोकले भने पागल जस्तै खोजिरहेको छन्, बहिनी कहाँ गए भनेर खोज्दै खोज्दै भुपेन्द्रको घर समेत आइपुगेको थिए। तर भुपेन्द्रको घरमा आउने बेलामा भुन्टी भने त्यहाँ हुँदैनन्। जब भुपेन्द्रको घरमा आएर भुपेन्द्रको दाइलाई सोद्धाखेरि यहाँ त भुन्टी आएको छैनन् भनेर भनिसकेपछि टोकलेले आँखाभरि आँसु पारेर बसेको थिए। त्यति बेलामा भुपेन्द्रको दाइले सान्त्वना दिँदै भनेको थिए, तपाईँ टेन्सन नगर्नु दाइ, जसरी हुन्छ म पनि खोज्न तयार पछि लाग्नेछु, तपाईँले पनि खोज्दै गर्नु र म यता सामाजिक सञ्जालमा फोटो हाल्छु र कोही न कोहीले पक्कै पनि खबर गर्नेछन् भन्दै भुपेन्द्रको दाइले सम्झाएका छन् टोकलेलाई। जब त्यति भनिसकेपछि हुन्छ त्यसो हो भने तपाईँले यहाँ सामाजिक सञ्जालमा फोटो हालेर तपाईँले आफूले गर्ने कर्तव्य गर्नुहोस्, म भने उता खोज्न जान्छु भनेर त्यहाँबाट फेरि निक्लेर गएका हुन्छन्। जब खोज्दै खोज्दै जाने क्रममा कहीँ नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन्। यताबाट भुपेन्द्र भने भुपेन्द्रको दाइले भुन्टीलाई लिन जा भनेर भनिसकेपछि रिसकै आवेगमा त्यत्तिकै भौतारिँदै खोज्न गएका हुन्छन्। तर खास गरी भुन्टीको मायाले खोज्न गएको होइन कि भुन्टीलाई भेटाएर डिभोर्स दिनको लागि खोज्दै गएका हुन्छन्। त्यसै बेलामा बिच बाटोमा टोकलेको बुढीलाई भेट्छन्। जब टोकलेको बुढीलाई भेटिसकेपछि भुपेन्द्रले सोधेका हुन्छन्, तपाईँहरूको कोठा कहाँनिर हो र टोकले कहाँ बस्छ, मलाई बताइदिनु न कोठा भनेर भन्ने बेलामा मलाई थाहा छैन र तिनीहरूको घरमा तिनीहरूको कोठा म देखाउनु पनि छैन र मलाई थाहा पनि छैन भनेर भनिसकेपछि भुपेन्द्रले सोधेका हुन्छन्, किन यस्तो भन्नुहुन्छ, के भएर तपाईँहरूको भन्ने बेलामा मैले अब त्यहाँ कहिले नजाने निर्णय गरिसकेको छु भनेर भनिसकेपछि भुपेन्द्रले पनि भनेका हुन्छन्, मैले पनि भुन्टीलाई डिभोर्स दिनको लागि खोजेको हो, मैले उसलाई भेटाएर डिभोर्स दिनु छ भनेर भनिसकेपछि टोकलीको बुढीले पनि खुसी हुँदै भनेको छन्, तपाईँले सही समयमा सही मान्छेलाई चिन्नुभएछ, यिनीहरूको सन्तानै गतिलो छैनन्, मैले पनि अब टोकलेलाई डिभोर्स दिने सोचेको छु, तपाईँले पनि त्यसो सोच्नु भएको रहेछ, हाम्रो दुइटैको कहानी एउटै रहेछ भन्दै दुइटाले कुरा गरिराखेका हुन्छन् र टोकलेको बुढीले कोठा पनि देखाइदिएका हुन्छन्। यति गरिसकेपछि मलाई नभन्नुहोला है, मैले देखाइदिएको हो भनेर मलाई नभन्नुहोला भन्दै टोकलेको बुढीले टोकलेको कोठा देखाइदिएर त्यहाँबाट लागेका हुन्छन्। र भुपेन्द्र त्यहाँ पुगे लगत्तै भुपेन्द्रले भने टोकलेको आमा बाबालाई तथानाम गाली गर्दै तिमीहरूको छोराछोरी यस्तो उस्तो भन्दै र टोकले र भुन्टीको नजायज सम्बन्धको बच्चा भुन्टीले पेटमा राखेको नराम्रो शब्दहरू प्रयोग गर्दै बोलेका हुन्छन्।
यस्तो मान्छे भन्दै।
त्यस बेलामा टोकलेको आमा अर्थात् भुन्टीको आमाले हात जोडेर माफी मागेका हुन्छन्, हो मेरो छोरीबाट गल्ती भएकै हो, मेरो छोरीले तपाईँलाई नसोधिकन यत्रो पैसा लिएको हो र मेरो उपचारको लागि लिएको हो, मेरो छोरीबाट गल्ती भयो, एकचोटिलाई माफी दिनु चाहिँ भनेर भन्दा पनि उल्टै तिम्रो झुत्रेको सन्तानहरूले मसँग नाता गाँस्न सुहाउँदैन, मैले अब भुन्टीलाई छिटो नै डिभोर्स दिँदैछु भन्दै तथा नाम गाली गरिराखेका हुन्छन्। त्यसै बेलामा एक्कासी टोकले आइपुगेका हुन्छन्। जब टोकले आइसकेपछि टोकले रिसको आवेगमा रिस थाम्न नसकेर एक लात्ती भुपेन्द्रलाई हानेका हुन्छन्। हो दर्शकबिन, जब एक लात्ती हानिसकेपछि भुपेन्द्रले भने उठेर फेरि टोकलेलाई हातपात गरेका हुन्छन् र मुखबाट खुराउने तरिकाले कुटेका हुन्छन्। त्यसै बेलामा भुपेन्द्रको भुन्टीको आमा र बाबाले छुट्याउन खोजेका हुन्छन्। छुट्याउने बेलामा पर हट भनेर ठुलो स्वरले थर्काएका हुन्छन् र त्यहाँबाट छोडेर अबको 2 घन्टाभित्र तेरो छोरी र तेरो छोरालाई मेरो घर लिएर आउने भन्दै थर्काएर त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रको आमा बाबाको मनमा धेरै पीडा उत्पन्न भइसकेको हुन्छ र भुन्टी कहाँ गयो अलि, यस्तो पापी रहेछन्, यस्तो पापीले पहिला त हामीले धेरै राम्रो मान्छे भनेर सोचेको थियौँ भनेर कुरा गरिराखेका हुन्छन्। अब भने भुन्टीको आमा बाबाले पक्कै पनि सुकुमायालाई सम्झेका हुन्छन्। अब सुकुमाया नआइकन हाम्रो छोरीले अर्थात् हाम्रो भुन्टीले न्याय पाउँदैनन् भन्दै भुपेन्द्रको आमा टोकलेको आमा बाबाले सम्झेर बसिरहेका हुन्छन् र टोकले भने म अब यसलाई छोड्दैन भनेर त्यहाँबाट निक्लेका हुन्छन्। जब टोकले त्यहाँ निक्लेर गइसकेपछि यता भने भुपेन्द्रको आमा बाबाले टोकलेको आमा बाबाले धेरै कुराहरू सोच्दै आँखाभरि आँसु पार्दै बसेका हुन्छन्। र अब सुकुमाया छोरीलाई फोन गर्नुपर्छ। सुकुमाया छोरीलाई फोन गरेर सबै कुरा बताइसकेपछि पक्कै पनि सुकुमाया छोरीले मेरो भुन्टी छोरीलाई न्याय दिनेछन् भन्दै यता रुँदै बसेका हुन्छन्। उता भने टोकले भुन्टीलाई खोज्दै भौतारिँदै गएका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रले गाडी स्पिडमा लिएर हिलोले छ्यापेका हुन्छन् र आफ्नै गर्लफ्रेन्डसँग कुरा गर्दै मस्किँदै हिँडेका हुन्छन्। टोकले देखिसकेपछि रिसको आवेगमा आएर पछि पछि गाडीको पछि दौडेका हुन्छन्, तर गाडीलाई कहाँ भेट्न सक्छन् र पछि दौड्दा पनि नभेटिसकेपछि टोकले थ्याच्च बसेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रले देख्छन् र सुकुमायाको अब भुन्टी हराएको खबर सुनिसकेपछि एक्कासी सुकुमाया भूपेन्द्रको घर पुगेका छन्। जब भूपेन्द्रको घर पुगिसकेपछि भूपेन्द्रको परिवारको भने सबैको होस उडेको छ। हो दर्शकबिन, भूपेन्द्रले घरबाट निकाले लगत्तै भुन्टी कहाँ गएर के गरेको छन् र कहाँ बसेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यो खबर सुनिसकेपछि एक्कासी सुकुमाया भूपेन्द्रको घर पुगेका छन्। जब आफ्नो मितेनी हराएको भन्ने कुरो सुनिसकेपछि एक्कासी भूपेन्द्र घर पुगेका हुन् सुकुमाया। र सुकुमाया पुगिसकेपछि भूपेन्द्रको परिवारको भने सबैको होस उडेको छ र भुन्टी कहाँ गएको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यसैमाथि टोकले पनि खोज्दै खोज्दै हिँडिराखेका छन्। खोज्दै खोज्दै भूपेन्द्रको घरसम्म पुगेका थिए टोकले, तर त्यहाँ भने भुन्टीलाई नभेटेर निराश भएर त्यहाँबाट फर्केका छन्। र भूपेन्द्रको दाईलाई भनेको छन् कि तपाईँले सामाजिक सञ्जालमा फोटो हालेर भुन्टी हराएको खबर सबैलाई सुनाउनु, सबैले कसै न कसैले भेट्छन् होला भनेर त्यहाँबाट निक्लेर गएका छन्। जब टोकले खोज्दै खोज्दै जाने बेलामा एक्कासी टोकलेको आफ्नो घर भूपेन्द्र पुगेर जथानाम भनिरहेको र आफ्नो दुई भानाको सम्बन्धको नराम्रो सम्बन्ध भनिरहेको कुरा देखिसकेपछि सुनिसकेपछि टोकले रिसको आवेगमा आएर भूपेन्द्रलाई एक लात्ती पनि दिएको थिए। हो दर्शकबिन, जब टोकलेले एक लात्ती भूपेन्द्रलाई हानिसकेपछि भूपेन्द्रले भने टोकलेमाथि धेरै चोट लाग्ने गरेर हातपात गरेको थिए। हातपात गरेर त्यहाँबाट भूपेन्द्रले टोकलेको परिवारलाई सबैलाई धम्की दिएर पठाएका थिए, तिमीहरूको परिवारलाई अब म छोड्दैन र भुन्टी आएपछि मेरो घर पठाइदिनु भन्दै यस्तो धम्की दिएका थिए। हो दर्शकबिन, त्यो धम्की देखिसकेपछि सबैजना डराएका थिए र भुन्टीको आमाले हात जोडेर माफी पनि मागेको थिए, मेरो छोरीबाट गल्ती भयो, तपाईँलाई नसोधेर त्यत्रो पैसा मलाई मेरो उपचारमा खर्च गरेछ, मेरो छोरीबाट गल्ती भएकै हो, एकचोटिलाई माफी दिनु जय भन्दै हात जोडेर माफी मागेको थिए। तर उल्टै तिमीहरूको सन्तानले मसँग नाता जोडेको सुहाउँदैन र मैले अब तिमीहरूको छोरीलाई डिभोर्स दिँदैछु र तिमीहरूको छोराको र तिम्रो छोरीको नाजायज सम्बन्धको बच्चा म स्याहार्न चाहँदैन भन्दै यस्तो नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेको थिए। तर भूपेन्द्रको भुन्टीको आमा र बाबाले धेरै हात जोडेर माफी मागेको थिए, तर पनि केही कुरो नसुनेर उल्टै टोकलेमाथि हातपात गरेर त्यहाँबाट निक्लेका थिए। तर टोकलेले भने अब म तँलाई छोड्दैन, तैँले त पहिले शङ्का त गर्थिस्, तर हुँदा हुँदा आएर अहिले हाम्रो दुई भानामाथि यति घटिया एकदम रिसाएका थिए। तर रिसाएर पनि के गर्ने, भूपेन्द्रले एकोहोरो भुन्टी र टोकलेमाथि नराम्रो सम्बन्ध सोचिराखेका छन् र हुँदा हुँदा टोकलेको स्वास्नीले समेत त्यस्तै कुरा सोचिराखेको छन्। हो दर्शकबिन, झन् दुईजना मिलेर झन् उल्टै भुन्टीलाई दुःख दिन लागेका छन्। हो दर्शकबिन, जबकि भुन्टी हराइसकिसकेपछि सबैजना खोज्न हिँडेको छन्, फेरि त्यहाँबाट टोकले निक्लेर भुन्टीको खोजीमा हिँडेको छन्, तर भुन्टी भने कहीँ भेटिएको छैनन्। फोन हान्दा फोन पनि लाग्दैन। र भूपेन्द्रले भने भुन्टीलाई खोज्नु त कहाँ हो कहाँ, भुन्टीको घर गएर भुन्टीको आमा बाबालाई तनाव दिने काम मात्रै गरेको छन्। हो दर्शकबिन, त्यसैमाथि टोकलेमाथि पनि हातपात गरेको छन् भूपेन्द्रले। भूपेन्द्रको यो व्यवहारले भुन्टीको घर परिवारमा धेरै नै तनाव भएको छ र भुन्टी कहाँ हरायो भन्ने कुरो कसैलाई पनि थाहा छैन, भुन्टी कहाँ गएको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो। तर भुन्टी भने आँखाभरि आँसु पार्दै भूपेन्द्र घरबाट निक्लेको थिए।
र भनेको थिए तँलाई अब म जिन्दगी माफी दिँदैन। के भुन्टीले नराम्रो कदम त चालेनन् भन्ने कुरो कसैलाई थाहा छैन र टोकले त्यही सोचमा परेका छन्, कतै मेरो बहिनीले नराम्रो कदम त चालेनन् भन्दै सोच्दै बाटोमा आँखाभरि आँसु पार्दै हिँडिरहेका छन्। उता भुपेन्द्र भने एकदमै आफ्नो केटीसँग मोज मस्ती कुरा गर्दै तिमी हाँसेको सुहाउँछ, तिमी रिसाएको सुहाउँदैन भन्दै फकाउँदै हिँडिरहेका छन्। उताबाट भने भुपेन्द्रलाई छिटोभन्दा छिटो भुन्टीलाई डिभोर्स दिएर मसँग मेरो घरमा माग्न आउनुहोस् अनि धुमधाम तरिकाले विवाह गर्नुपर्छ भन्दै एकदमै मोज मस्तीको कुरा गर्दै थिए। हो दर्शकबिन, त्यसै बेलामा टोकाले भने यता बाटोमा भौतारिँदै हिँडेको छन् र उता भने भूमिकाको विवाह हुने पक्कापक्की भइसकेको छ, तर पैसा भने भुपेन्द्रको दाइले भने नहाल्ने भएका छन्। हो दर्शकबिन, यता भने भुन्टी हराइसकेपछि भुपेन्द्र त केही तनावै छैन, तर भुन्टीको घरमा भने धेरै तनाव भएको छ। भुन्टीको बा आमा र टोकलेलाई धेरै तनाव भएको छ, कहाँ गएका होलान् भन्दै खोज्दै हिँडेको छन्। त्यही हिँड्ने बेलामा एक्कासी भुपेन्द्रले गाडी रप्टाएर लिएर टोकलेलाई हिलोले छ्याप्छन् र यतिकैमा यो भाग सकिएको छ। अब अनि भागमा के हुन्छ त? के अब भुन्टी भेटिन्छ नि त, या भुन्टी कहाँ गएको हो त? यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।